आर्थिक युनियनका रूपमा रहेको छ। हामी चाहन्छौँ, बुटवलका जनता चाहन्छन्, बुटवलका जनता चाहन्छन्, रूपन्देहीका जनता चाहन्छन् यो बुटवल, यो रूपन्देही 5 नम्बर प्रदेशको राजधानी बन्नुपर्दछ भनेर। काङ्ग्रेस के भन्छ, माओवादी के भन्छ? काङ्ग्रेस भन्छ, माओवादी भन्छ, हामी बुटवललाई प्रदेशको राजधानी बन्न दिँदैनौँ। चुनावका बेलामा तपाईँहरूसँग नर्की कुरा गर्न आउँछन् होलान् उम्मेद्वारहरू, तिनका नेताहरू, तर म खबरदारी गर्न चाहन्छु, नेपाली कङ्ग्रेसले र माओवादीले जुन गठबन्धन सरकार बनाएका छन्, त्यो गठबन्धन सरकारको तर्फबाट उच्च अदालत कहाँ राख्ने भनेर छलफल चल्दा उनीहरूले उच्च अदालत बुटवलमा राख्न दिएनन्, उनीहरूले अन्यत्र लगेका छन्। जसले उच्च अदालत बुटवलमा राख्न दिएन त्यसले प्रदेशको राजधानी बुटवलमा बन्न दिन्छ? दिँदैन। म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमाले आफ्नो पार्टीको प्रदेश सङ्गठन कमिटीको कार्यालय बुटवलमा स्थापना गरेको छ, बुटवलबाट प्रदेशको काम कारबाही सञ्चालन गरेको छ। तपाईँ नेपाली कङ्ग्रेसको प्रदेशको कार्यालय बुटवलमा देख्नुहुन्छ? देख्नुहुन्न। माओवादीको प्रदेशको कार्यालय बुटवलमा देख्नुहुन्छ? देख्नुहुन्न। जसले आफ्नो प्रदेशको कार्यालय बुटवलमा स्थापना गर्दैन त्यसले बुटवललाई प्रदेशको राजधानी बन्न दिन्छ? दिँदैन। यस शब्दमा म भन्न चाहन्छु।